बनाउन लाग्छु। यसको रेसिपी के हो कस्तो हो म हजुरहरूलाई देखाउँछु, ल हेर्नुहोस् है।
ये बड़ी अच्छी बात कही है।
हेलो गाइज, गुड मर्निङ। अनि त्यसपछि आज बहिनी र म मिलेर बनाउन लाग्छौँ। यो हेर्नुहोस् न, यो रवा, यहाँ रवा भन्छ गाउँमा, यो सुजी हो। अनि यो सरस घी, अनि त्यसपछि यो बटर। आज बनाउन लाग्छु मैले हलुवा, हैन, हलुवा बनाउन लाग्छु। यसको रेसिपी के हो कस्तो हो म हजुरहरूलाई देखाउँछु, ल हेर्नुहोस् है। एकदम राम्रो, एकदम खिली खिली फुली फुली बन्छ, ल हेर्नुहोस् साथीहरू है। अनि साथमा यी हेर्नुहोस् हाम्रो यो फुल फ्याट क्रिम दुध, मैले दुध पनि रेडी गरिसकेँ अद्रक राखेर। अब म बनाउँछु सुजी। यो हो भैँसीको घिउ, यो घिउ अहिले म राख्दिनँ, पहिले म राख्छु सुजी। ल हेर्नुहोस् है, आफ्नो मेजरमेन्टको हिसाबले घरमा कतिजना फ्यामिली हुनुहुन्छ होइन, अनि त्यो अनुसारले हजुरहरूले बनाउन सक्नुहुन्छ आफ्नो हिसाबले। यो मेरो मेजरमेन्ट हो, यो यसको हिसाबले राख्छु। एक, यो दुई, अझै अलिकति, किनकि हाम्रो घरमा धेरै फ्यामिली छ,
अरे मुझे चक्कर आने लग गया अब।
त्यही भएर ल अलिकति अझै राखिदिन्छु। अब यसलाई मजाले यसरी बनाउनु पर्छ है। हेर्नुहोस्, यसलाई रोस्टेड गर्ने हो। अब सबैजनाको आफ्नो आफ्नो टेक्निक हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ, त्यही भएर हेर्नुहोस् मेरो तरिका यस्तै छ,
इसकी गारंटी मैं नहीं दे सकता।
किनकि यसरी बनाएपछि राम्रो हुन्छ। अनि हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो बनिरह। यसलाई मजाले रोस्टेड गर्नु होला होइन। यसलाई रोस्टेड गरेपछि कस्तो हुन्छ भनेपछि तेल, घिउ, बटर हजुरहरूले जे पनि राख्नुहुन्छ त्यो कम लाग्छ, राम्रो बन्छ अनि फुली फुली बन्छ है। ल हेर्नुहोस् है, यसलाई फेरि चलाउनु छोड्न हुन्न नि, फेरि यो उ भइहाल्छ। ल हेर्नुहोस्, अब यतिको भइसक्यो हाम्रो। ल हेर्नु, रोस्टेड गरेर एकदम फुलिसक्यो होइन रवा। अनि त्यसपछि अब यो टाइममा हामीले गर्नुपर्छ, हेर्नुहोस् यो बटर है। बटर किन राख्दैछु भन्दाखेरिमा स्वाद राम्रो आउँछ कि, मलाई राम्रो लाग्छ, हजुरहरूले पनि टेस्ट गर्नु होला होइन। अब मैले यति बटर राखेँ। अनि हेर्नुहोस् यो सरस घिउ है यो। ल हेर्नुहोस्, यस्तै राख्नु होला। अब म कस्तो ट्रिक अपनाउँछु भन्दाखेरिमा कतिको लिनुहुन्छ घिउ त दब्बाएर खानु होला हेर्नुहोस्, किनकि यसमा लाग्ने नै घिउ हो र एकदम टेस्टी पनि बन्छ है। अब ग्यासको आँच बढाउने हामीले, अनि यही टाइममा यी हेर्नुहोस्, ल यसरी राखिदिनुहोस्। यसलाई फ्राई गर्ने जरुरत छैन है ड्राई फ्रुट। ल हेर्नुहोस्, अब यसलाई मजाले यो बिचमा मिक्स गर्ने। यसमा धेरै तेल पनि लाग्दैन, धेरै घिउ पनि लाग्दैन। यतिको राख्नुभयो भनेपछि हजुरहरूलाई
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एकदम राम्रो। सबै राखिसक्यो। अब हेर्नु सुगर राख्ने टाइम आयो, चिनी हेर्नुहोस्। अब कति क्वान्टिटी हजुरहरूले खानुहुन्छ होइन, त्यो अनुसारको राख्नु होला। मिठा, धेरै मिठा भने पनि भयो भने पनि मिचिक्क हुन्छ, खान मन लाग्दैन होइन। ल हेर्नुहोस्, मैले यसको 2.5 कटौरा होइन मेजरमेन्ट थियो आफ्नो सुजी। अब यो यति राख्छु अझै। यो अहिले फुलेर धेरै बन्छ हेर्नुहोस् है, बास्ना पनि एकदम राम्रो आएको छ हेर्नुहोस् न। ल हेर्नुहोस् गाइज, अब यसलाई मैले मिक्स गरिसकेँ, बास्ना नि एकदम राम्रो आएको छ। अब यही टाइममा हाम्रो पानी राख्ने, कसैले दुध पनि राख्नुहुन्छ, दुधमा पनि बनाउनुहुन्छ होइन, पानीमा पनि बनाउनुहुन्छ। मैले चाहिँ पानी राखेर बनाउँछु किनकि नत्र हेभी भइहाल्छ। यो दुध राखेको चाहिँ एकदम हेभी हुन्छ, यति यति मात्रै खान सकिन्छ, त्यही भएर मैले पानी राखेर बनाउँदैछु। ल हेर्नुहोस्, अब यही टाइममा हजुरहरूले यसको दुगुना पानी राख्ने है। यसको सेन्ट भन्नुहुन्छ भनेपछि आहा, आफ्नो आफ्नो हिसाबले कसरी बनाउनुहुन्छ होइन, बनाउनु होला। अनि मलाई रेसिपी मलाई पनि कमेन्ट गर्नु होला, अझै युनिक तरिकाले कसरी बनाउने हो, कसरी बनाइन्छ भनेर साथीहरू होइन। अनि मेरो हिजो सेजवानको भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भनेपछि कस्तो राम्रो बनेछ। ल हेर्नु त, त्यो बास्ना पनि यति राम्रो आएको छ नि गाइस, के भनौँ अब। ल हेर्नुहोस्, अब यो टाइममा हेर्नुहोस्, यो हो जाइफल है, अलिकति जाइफलको धुलो यही टाइममा। टेस्ट त आउँदैन, सेन्टको लागि है साथीहरू। छोटा हरा इलायची हुन्छ नि, सानोवाला इलायची, त्यो इलायची कुटेर मैले खल्लडमा, ल हेर्नुहोस् अब यो इलायची यही टाइममा राखिदिनु होला, किनकि सब ठाउँमा मिक्स हुन्छ नि। अघि कम थियो, अहिले त ल हेर्नुहोस् फुलेर हेर्नुहोस् एकदम राम्रो सब इलायचीहरू राखेर टेस्टी बनेछ। यसरी नै बनाउनु होला। अनि अझै कस्तो युनिक तरिकाले हजुरहरूले जान्नुभएको छ भने चाहिँ मलाई पनि कमेन्ट गर्नु होला। ल म अब यो अहिले एकछिन म छोपिदिन्छु, फेरि अझै अगाडि अपडेट गर्दै रहौँला। ल सो गाइज, हलुवा अनि मैले बिहान चाय मात्रै पिएको थिएँ, अब म यो खाना जाँदैछु। अनि यता हाम्रो दिदीले नि खाना जाँदै हुनुहुन्छ। दिदीलाई 2 दिन भयो बुखार आएको, यहाँ मुम्बई महाराष्ट्रको यस्तै भइरहेछ कि सर्दी खाँसी चलिरहेछ। अनि त्यही भएर हाम्रो दिदीले मथुरा बराबर टाउकोमा बान्नुभएछ। आज अलि ठिकै छ, हिजो अलि धेरै भइरहेको थियो। कस्तो छ टेस्ट भन्नु त?
एकदम राम्रो छ।
मस्त छ नि, धेरै तेल छैन, उ पनि छैन हैन, तेल होइन, घिउ र बटर राखेर बनाएको साथीहरू, एकदम राम्रो छ। हजुरहरूले पनि यस्तै बनाएर खानुहोस्। कसरी बनाउनुहुन्छ मलाई कमेन्ट गर्नु होला, आफ्नो रेसिपी पनि मसँग सेयर गर्नु होला हैन।
अनि
अब यति भन्दै आज भिडियो म यहाँ एन्ड गर्छु। सेजवानको भिडियो हेर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। ल साथीहरू, अब म भिडियो यहाँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।